दिन बीते अरे जागी जागी रहना।
बुढो दरबार माथितिर 100 टिका आएको छैन।
मैले देखेँ है बुवाडी, मेरो टिकट काठमाडौँ छ। भयो भने राख्नु ल, जुम्री झर्ने छ धरम त।
पछि काम लाग्छ कि जोडेर हाल्दा।
इन्जिनै ठिक भएन कि
अनि अरू के छ गाउँतिर?
गाउँतिर त त्यही हो, केही छैन नि, हामी हो। गाडी गाडी काम चल्दैन गाडी। मैले अहिले जोडेँ बल्ल हिजो यार।
त्यो हो र भनेपछि कति लियो?
30 सय 12,000
हेलो, म यहाँ के भन्छ अम्मटे आइसकेँ। ल अरू मम्मी
के अरे यो नि
के
त्यो दिदी हो कि बहिनी हो? हुन त बहिनी नै होला।
त्यो केटी रिसाइ गाडी खै नाम पनि केही पनि सोधेन, बहिनी भन्दा पनि रिसाउँछ, दिदी भन्दा पनि रिसाउँछ।
तिनीहरूले त्यही भएर ल्याएको नि त, मैले बुझेँ कि।
यता मैले उहीँ फालिदिनु भएको थिएँ रिस उठेर। काठमाडौँ गएपछि ल तिम्रो मैले लैदिएन, यो चाहिँ फेरि लगाउँछु कसैलाई पठाइदिएँ भन्दा भनेको, फेरि के गर्ने भनेर मैले ऊ माथि पुग्न पर्छ हामी। अब यहाँबाट सुरु भयो गाउँको बाटो, त्यो माथि रुख ठुलो रुख। सन्दीप र म आएर गाउँ जाने बाटो हेरौँ अब कस्तो छ। न्युरे खोलो आयो। यो असेला मार्ने माछा यो हामीले सानामा असेला कति मारेको कति यहाँ असेला मार्ने खोलो गाइज। यसमा असेला खान पर्छ। भिडियो आउँछ यहाँ असेला मारेको हेर्ने गर्नु। अहिले चाहिँ यता सन्चै हुनुहुन्छ? कसका छोरा हुन् कसका चिनिँदै चिनिन्।
बाहुन कान्छा गर्नु
हामी सानो हुँदा हामीले पढ्दाखेरि मान्छे सानो सानो कुचेर हिँड्थे।
त्यसरी सानो थिएँ गाडी
यो बहिनीलाई त म चिन्छु, ठाकुर दाइ छोरी।
फुकेर पनि गाडी पुग्यो। फुक लाग्यो त फुकेर थियो यार मैले। बुद्धलाई एक दिन लहर गएको नास्ता खाउँ त नास्ता खाउँ भन्थ्यो क्या रोकेर। वात्तै मैले वहाँबाट होइन,
कहाँबाट
वहाँबाट 27 मिनटमा यहाँ ल्याएको के
कहाँबाट?
अरे त्यो उता सौतमार्फेदेखि माथि त्यो के ठाउँ भन्छ बेतानी भन्ने ठाउँबाट, बेतानीबाट यहाँ 27 मिनटमा ल्याएको।
ए बुढाले रोकियो, म नास्ता खाउँ भन्थे। यो चाहिँ होर्रेको गाउँ गाइज, होर्रे। यहाँको ढुङ्गो पनि फालेछन्, खुसी लाग्यो मलाई यो बाटो लिएर। पहिला ठुलो ढुङ्गो थियो, अहिले चाहिँ यहाँ उपलब्धि गरेछन् कि।